बालेन एक्लो छँदै छैन, बालेन त एक्लो छँदै छैन नि। बालेन एक्लो भइदिए भए बालेनले त्यत्रो काम गर्न सक्थ्यो? सक्थेन नि। भोलि बालेनलाई केही हुने बित्तिकै त तपाईँहरूले नि यो ठड्याएर हिँड्ने होइन कि बालेनको विरुद्धमा हिँड्ने। नेपालै रहेन भने त हामी नेपाली नै भएनौँ नि त। तपाईँ भोलि कसलाई सोध्न जानुहुन्छ? बालेनले किन त्यत्रो मतले जित्यो त एक्लो भइदिए भए, होइन? बालेनले भोलि अन्याय गरेको छ भने मेरै घर पर्खाल आएर भत्काउँदा पनि म बोल्नेवाला छैन। होइन, हामीलाई त देश चाहिएको छ। देश बचाउन चाहिँ हामी एक दिनको लागि अब स्वतन्त्र भइदिन पर्छ। हाम्रो देश बनिन पर्यो, भ्रष्टाचार मुक्त हुन पर्यो, हाम्रो देश हाम्रो हुन पर्यो क्या। नेपाल इन्डियामा गयो हाम्रा इन्डिया हे भन्छ होइन, हाम्रो नेपालमा त मेरो म भन्ने शब्द राम्री म भन्छ नि, तर म भन्दा ह भन्ने शब्द राम्रो हुन्छ होइन। हामीलाई नेता पाल्दिन गाह्रो भयो, अर्थ केही भएको छैन, नेता पाल्न गाह्रो भयो। यिनले देश बेचे, तपाईँ हाम्रो पनि देशै हो कि होइन? फेरि यो विश्व फैला यो हाल्न नडराउनु है, हाल्न नडराउनु, कस्तो रहेछ भन्नुहुन्छ भन्ने भनिदेखि
यहाँ चाहिँ के भयो भने भाषण माइक पायो भने 12 घन्टासम्म ननस्टप बोलिदिने होइन, कामको सिङ्को नछुइदिने होइन। त्यसले गर्दाखेरि अब गफले चिउरा भिज्दैन, काम गर्नुपर्छ।
मैले राति सपनामा नि जितिसकेको देखेको छु।
ए भनेपछि यो माहौलले गर्दा जितिसकेको घोषणा गर्दा पनि फरक नपर्ने भयो अब।
होइन, त्यो ढुक्क छु, यो माहौलले बताइसकेको छ मैले जितिसकेँ।
राजनीतिकबाट सबैजना चाहिँ अब अहिले वाक्कदिक्कै भयो भनौँ न। अब अहिलेको यतिखेरको नयाँ पुस्ताले नयाँ पिँढीले सिधा भन्नुपर्दा सर्टकटमा भन्नुपर्दा अब पनि पार्टीलाई हेर्नु भनेको चाहिँ अलिकति हामीले आफूले भन्नुपर्दा पार्टीलाई हेरेर अब पनि भोट दिने मतदाता अहिलेको यो पुस्ता चाहिँ 30 वर्षपछिको पुस्ता चाहिँ अलिकति अझै पनि अशिक्षित हुन् कि भन्ने मेरो आफ्नो भनाइ।
यिनीहरू बुढा मान्छे न कान देख्छन् सुन्छन्, न तपाईँको बाटो देख्छन्, चस्मा लाग्छ पावरवाला देख्दैनन्, यिनले समातेर लानुपर्छ है। त्यो कारणले ए बालेनले गर्न खोजेको ठिक रहेछ, यो नेता ठिक रहेछन् भनेर अनि त्यहाँबाट बाल विदेश देखेपछि थाहा भयो क्या।
त्यसो भए विदेशमा पनि बालेन शाह आए।
बालेन शाह यस्तो रहेछ भाइ। फेरि यो विश्व फैला यो हाल्न नडराउनु है, हाल्न नडराउनु, कस्तो रहेछ भन्नुहुन्छ भन्ने भनिदेखि नेपालले जापानलाई के दिएको रहेछ भने पयौँ र लालीगुराँस दिएको रहेछ, पयौँ फुल्ने। त्यो पयौँ चाहिँ यो उसमा राखेर क्या बाटो बाटो र पार्कमा राखेर पयौँ फुलेको हेर्न विदेशी कति आउँदो रहेछन्। त्यसरी सरकारले तान्न सक्दो रहेछ। हाम्रो यहाँ भाका पनि रुख बिरुवा काट्ने, हेर्नु त्यो पयौँ यति फुलेका छैनन्, रुख बिरुवा रोप्ने, तेर्सो गाछ पनि हाँगा टेका लाएर सिधा बनाउने सरकारले त्यति राम्रो गरेको रहेछ। हाम्रो स्वतन्त्रले त्यस्तै गर्नुपर्छ। देवेन्द्र श्रेष्ठको विचार एकदम राम्रो छ, स्वच्छ छ। हामी बुन्नीले चाहिँ अब स्वतन्त्रपट्टि नै जाउँ भन्ने भन्छु मलाई। अब हुन त म धेरै पार्टीपट्टि गएर समाजसेवा गरेर धेरैसँग चिनिन्छु, मलाई उहाँहरूले देखेर यस्तो रहेछ भन्ला नि, मैले झन्डा समातेर अहिलेसम्म कसैलाई नि हिँडेको छैन। हेर्नु, पहिला मैले भोट हालेको मरेर बितेर जानुभयो हाम्रो मुकुन्द रिजाललाई हो, म यो पार्टीको भनेर झन्डा समातेर हिँड्ने मान्छे होइन। अब अहिले विचार फेर्नुपर्छ। अब हाम्रा छोराछोरी विदेशी छन्, उहाँबाट पैसा पठाएछन्, यहाँ बसेर खाएका छन्, देश बेच्लान् भन्ने डर भइसक्यो। अब पनि हामीले मन विचार नबदले केही नै हुँदैन क्या।
र उहाँले भनेको कुरा एकदमै यथार्थ, मन छुने तितो सत्य एकदमै 100% नै हो। त्यसले गर्दाखेरि चाहिँ मैले जहाँसम्म लाग्छ बा आमालाई चाहिँ सम्झाउनु पर्छ होला, छोराछोरी लगाइदिनु पर्छ होला। डिग्री होल्डरहरूले चाहिँ बा आमालाई सम्झाइदिनु चाहिँ फेरि त्यो पुरानै चिन्हमा चाहिँ हात जाला, फेरि यो देश फेरि 5 वर्ष 10 वर्ष पछि धकेलिएला। अहिले यस्तो खालको चाहिँ एउटा आइरन गेट आएको छ भने साँच्चीकै स्वतन्त्रमय देश हुनुपर्छ। साँच्चीकै दिदीले भने जस्तो एक दिनलाई चाहिँ हामी स्वतन्त्र हौँ। तपाईँ एक दिन स्वतन्त्र हुँदाखेरि साँच्चीकै ड्यासिङ यो देश चाहिँ अमेरिकाको लेभलमा पुग्न सक्छ। आखिर भौगोलिक हिसाबले तपाईँले देख्नु भएको छ है, 2 मिनटमा तपाईँ जानु भने घना जङ्गलको बिचमा यो सहर छ होइन। साँच्चीकै प्राकृतिकमा तपाईँलाई एकछिन रमाउनु मन पऱ्यो भने चराचुरुङ्गीको साथमा रमाउनु मन पऱ्यो भने एकछिन तपाईँ 5 मिनट उता जानुहोस्, तपाईँलाई अर्कै आभास प्राप्त हुन्छ। त्यो देशको नागरिक हो र जुन देशको नागरिकलाई आज लुटेर नाङ्गो झार बनाएर हड्डीसम्म पनि बाँकी राखिएन। त्यसले गर्दाखेरि अब यिनीहरूबाट यो काम हुँदैन, यिनीहरूबाट यो देश बन्छ भनेर हामीलाई लाग्दैन। यहाँ चाहिँ के भयो भने भाषण माइक पायो भने 12 घन्टासम्म ननस्टप बोलिदिने होइन, कामको सिङ्को नछुइदिने होइन। त्यसले गर्दाखेरि अब गफले चिउरा भिज्दैन, काम गर्नुपर्छ। दिज्यूले भने जस्तै साँच्चीकै आँखा कमजोर, दिमाग कमजोर, तपाईँको चाहिँ शारीरिक कुराले अरू कमजोर भइसकेको मान्छेले फेरि लौरो टेक्दै होइन त्यो प्रधानमन्त्रीको सिट चाहिँ कस्तो रहेछ है, त्यहाँ चाहिँ बस्नै पर्छ भनेर उहाँहरू चाहिँ यसरी बामे सर्दै आउनुहुन्छ भने के का कारणले होला होइन। त्यसले गर्दाखेरि 34 वर्षसम्म उहाँहरूले हामीलाई हल्लाएर राख्नुभयो। त्यसले गर्दाखेरि अब हामी यो देश चाहिँ स्वतन्त्रमय बनाएर साँच्चीकै यो एउटा ऐतिहासिक जित हुनेछ, जुन चाहिँ यो देवेन्द्र कुमार श्रेष्ठ यो उहाँले जित्ने होइन, यो सारा नेपालीले जित्ने हो र एउटा स्याम्पल पिस हुन्छ। काठमाडौँ 16लाई हामीले स्वतन्त्रमय बनाएर यहाँको चाहिँ अध्यक्षज्यूलाई हामीले चुनेर त्यो 32 जना भएको ठाउँमा उहाँलाई पनि टेबल ठोक्ने गरी हामी पठाउने भन्ने चाहिँ जुन हाम्रो खालको कुरा हो यो। र अहिले किर्तिपुरमा पनि म त्यत्तिकै सक्रिय छु र यो अभियान चाहिँ 77 जिल्लामा पुर्याउने भनेर म लागेको छु। यसले चाहिँ किनभने यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकाउने गरी चाहिँ हामीले परिणाम दिनुपर्छ। त्यसले गर्दाखेरि अब यहाँको माहौल हेर्दाखेरि त तपाईँको के भन्छ, हामी त अब यस्तो खालको चाहिँ लिएर आएको छौँ नि त होइन। यो त चुनाव चिन्ह हात मिलाउने, सबैसँग हात मिलाउने होइन। सो त्यसले गर्दाखेरि यहाँ त कुनै पनि यो पुरानो इस्ट्याब्लिस चिन्ह त छैन। अब यहाँ त कोका कोला के भनेपछि सबैलाई थाहा छ नि त, भनेपछि उहाँहरूको चुनाव चे भन्ने सबै थाहा छ क्या। त्यसले गर्दा यो चुनाव चिन्ह देखेपछि उहाँहरू एकदमै घरको बार्दलीदेखि झ्यालदेखि दिज्यूहरूदेखि टाढादेखि आउनुभयो क्या, भनेको अर्थ यसले तान्यो क्या उहाँलाई। अब देश बनाउने युवा चाहिँ सडकमा आइसकेको छ, यिनीहरूसँग हातै मालो गरेर गयौँ भने साँच्चीकै हामीले यो वृद्ध अवस्थामा पनि एउटा राम्रो राम्रो नेपाल भनेर बस्ने अवस्था यिनीहरूले बनाउँछ भनेर हामीलाई असाध्यै नै स्वागत गर्नुभएको छ, अति नै इज्जत गर्नुभएको छ। त्यसको लागि चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु। त्यो धेरै खुसी मिलेको छ मलाई आज यो 16मा पनि किर्तिपुरमा पनि। हेर्नु।
जस्तै बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के विश्वस्त गर्न चाहन्छु भने पहिला घोषणापत्र उहाँहरूले अध्ययन गरिदिनुहुन्छ। त्यो घोषणापत्रमा जे मैले लेखेको छु त्यो मैले गर्नु सक्ने नै लेखेको छु र सानो मैले ठुलो देश बनाउँछु भनेर लेखेको छैन, वडा बनाउँछु भनेर लेखेको छु। त्यो घोषणापत्र हेर्दाखेरि आम हाम्रो 16वटा मतदाताहरूले मलाई विश्वास छ अत्याधिक मतले विजय गराइदिनु हुन्छ भन्ने। त्यसमा अब जुन हाम्रो समाजसेवी यहाँ कमला बोहरा दिज्यू हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्व, उहाँ पनि यो समाजमा धेरै वर्ष अगाडिदेखि समाजसेवा घुलमिल सबैसँग हातेमालो गर्दै हिँडिराख्नु भएको छ। उहाँले भन्नुभयो अघि मैले मुकुन्द रिजालको सम्झनामा हार्दिक श्रद्धाञ्जली भन्दै दिज्यूले भन्नुभयो मलाई त्यहाँ गएर हजुर वडा अध्यक्ष होइन कि तँ भनेर सम्बोधन गर्नुहोस्, म सबैको भाइ हो, म अहिले 42 वर्षको भएँ, सबैले वडा अध्यक्ष ज्यू हजुर नमस्कार भन्नु पर्दैन, ए भाइ तैँले यसो काम गरेर आइज न भन्यो भने म घरबाटै 55 वर्षभन्दा माथिकोलाई म घरमै सेवा दिने, सिफारिसम्म घरमै दिने बाचा गर्दै यो अभियानमा खटेको छु। र उहाँहरू जस्तो अभियन्ताले र यो 16वटा आम मतदाताले म जतिको उम्मेदवारलाई काम गर्ने अवसर दिनुहुन्छ भन्ने पनि म विश्वस्त छु।
भोलि देवेन्द्र श्रेष्ठजीले जितेर केही गलत गरेपछि हामी घोक्रे ठार लगाउँछौँ भन्नुभएको छ उहाँले। तपाईँ सही काम गर्नुहुन्छ नि होइन, उहाँको विचारलाई मार्न त दिनुहुन्न नि।
आम यो 16वटा मतदाता छ नि अहिले 23,000, उहाँले घोक्रे ठ्याक लाउनुपर्छ मलाई, अरूले होइन, उहाँहरूले लाउनुहुन्छ। मैले भनेको छु मेरो घर टाढै नै नि, यही तल्लोपट्टि हो, उहाँ दिज्यूको घरको सिमानामा पर्छ। उहाँले आएर पहिलो उहाँ कडा यो 16वटाको मतदातामध्ये पहिलो नम्बर कडा समाजसेवी नै हुनुहुन्छ, एकदम ठाडो स्वभावको, उहाँले कसैलाई पनि गल्ती गर्नेलाई छोड्नेवाला छैन। उहाँ आफै कालो मोसो लिएर, कालो मोसो त धोएर जान्छ भने गाडीको मोबिल लिएर आएर उहाँले दलेर मलाई कारवाही गर्नुहुन्छ, त्यो पनि गर्नुहोस्। म अहिले नै कुवा हस्ताक्षर गर्नुपर्छ, म गरिदिन्छु। भ्रष्टाचार मुक्त सेवा, राजनीतिक भेदभाव रहित नमुना वडा बनाउने मेरो लक्ष्य छ। धन्यवाद। मैले राति सपनामा नि जितिसकेको देखेको छु।
ए भनेपछि यो माहौलले गर्दा जितिसकेको घोषणा गर्दा पनि फरक नपर्ने भयो अब।
होइन, त्यो ढुक्क छु, यो माहौलले बताइसकेको छ मैले जितिसक्यो। र आम यही मिडिया मार्फत म भन्न चाहन्छु, मेरो भगवान रूपी बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अत्याधिक मत दिएर मेरो मिलाएको हातमा मतदान गरी अत्याधिक मत दिएर विजय गराइदिनु हुनुहुन्छ हार्दिक अनुरोध गर्दै धन्यवाद। म घर दैलो कार्यक्रममा अगाडि बढ्छु।
ल धन्यवाद, शुभकामना।
हजुरको शुभ नाम?
मेरो शुभ नाम कमला बोहरा।
हेर्नुहोस् न, नेताहरू आउनु थाले भट्टाभट, चुनाव आयो दिदी भनेर। तपाईँ त समाजसेवी, तपाईँको धेरै भोट छ, तपाईँलाई फकाइरहेछ नि अहिले।
मेरो 114 जना छौँ आमा समूह हाम्रो। म चाहिँ उपाध्यक्ष, उहाँ सचिव। फोन आउँछ भोट हाल्न लगाइदिनुहोस् भनेर, अब भोट हाल्न लगाइदिनुहोस् त भनेर अब हुन्छ लगाइदिन्छु त भन्न पर्यो होइन। भोट आफ्नो इच्छा हो, इच्छाले हाल्ने हो, तर अब चाहिँ विचार पनि परिवर्तन गर्नुपर्छ कि जस्तो भएको छ बाबु। किनभने तिम्रा बाले हलो जोतेर बसेको थियो होला गाउँमा, काठमाडौँमै भयो नि कोदाली खनेर बसेको थियो होला, अब तिमीले कोदाली नै खन्न पर्छ, हलो जोत्न पर्छ भन्ने भएन नि त। फेरि तिमी जस्ता युवाहरू डाँडो काटेर हाम्रो प्लेन चढेर गएको छ नि हाम्रा छोराहरू होइन। त्यो कारणले हाम्रो देश बनिन पर्यो, भ्रष्टाचार मुक्त हुन पर्यो, हाम्रो देश हाम्रो हुन पर्यो क्या। नेपाल इन्डियामा गयो हाम्रा इन्डिया हे भन्छ होइन, हाम्रो नेपालमा त मेरो म भन्ने शब्द राम्री म भन्छ नि, तर म भन्दा ह भन्ने शब्द राम्रो हुन्छ होइन। हाम्रो नेपाल भन्ने राम्रो हुन्छ भाइ। अब त्यो चाहिँ हाम्रो 114 जना आमा समूहलाई भनेर सोच विचार बदल्न नि पर्छ अब होइन। हाम्रो धेरै चित्त दुखेको छ, एउटै मान्छे गएर झुत्ती झुत्ती त्यहाँ प्रधानमन्त्री भएर बस्न पनि पर्दैन नि बाबु, पर्छ। अरूलाई बोक्ने भारी पढे गुनेकालाई बोक्न दिन पर्छ क्या। अब अब देश चाहिँ मलाई लाग्छ देश भड्खारोमा गइसक्यो, चुनाव गरेछ, पैसा थेचरेछ, यसको भाउ बढ्यो, अब पर्सिदेखि ग्यासको भाउ बढ्छ भाइ, चामलको भाउ बढ्छ छोरो हेर, त्यो त हामीले किनेरै खान पर्यो नि, परेन, परेको परेन। त्यो कारणले वर्ष हामीलाई मान्छे पाल्न गाह्रो भयो क्या, हामीलाई नेता पाल्दिन गाह्रो भयो, अर्थ केही भएको छैन, नेता पाल्न गाह्रो भयो। यिनले देश बेचे, तपाईँ हाम्रो पनि देशै हो कि होइन? पत्रकारको पनि देश हो, नेताको पनि हो, हाम्रो पनि हो, उनीहरूको त देश विदेशमा घर होला, नेताहरूको ठुलो कुरो भएन। हामीलाई त देश चाहिएको छ, देश बचाउन चाहिँ हामी एक दिनको लागि अब स्वतन्त्र भइदिन पर्छ, एक दिनको लागि स्वतन्त्र।
एक दिनको लागि स्वतन्त्र हुने। किन पार्टीसँग तपाईँ विश्वास छैन? किनभने तपाईँ नि यहाँ पार्टीमा धेरै लागेको भनेर अघि आफैले भन्नुभयो।
यस्तो म पार्टीमा लागेको भनेर म पहिला माइतीमा मेरो दाइ एमाले हुनुहुन्छ, एमालेको अध्यक्ष उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई भोट हालेर जितायो। यहाँ आएपछि निरन्तर मैले मुकुन्द रिजाल उहाँ साथी हकीको मान्छे हुनुहुन्थ्यो, उहाँलाई भोट हाल्यो। अनि अब यहाँ चाहिँ अब अहिले धेरै देखिसकियो, फेरि नेताहरू उता पहिला जाने यता पहिला जाने, फेरि आएर त्यही घरमा बस्ने जस्तो पनि देखिन्छ होइन त, देखियो।
हो, देखियो देखियो। हो
त्यो कारणले चाहिँ हाम्रो अब सच्चा नागरिक चाहिँदो रहेछ। कोइला लखटिया लखटै छन् बाबु, बस्न दिएको छैनन्, कोइला कहाँ पुर्याएर लखट्ने भनेर होइन, लखटिया लखटे छन्, लखटेकोलाई पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई। अब हामी सबैजना स्वतन्त्र हुने, स्वतन्त्र आफ्नो इच्छाले भोट हाल्ने, अनि अब हजुर भन्नभन्दा तँ भनेर काम लाउने, अनि त्यही हो।
हो,
अब हाम्रो सोच विचार बदल्ने। अब फोन त आइरहन्छ, यस्तो मान्छे बटुलिदिनुहोस्, मान्छे भन्नुहोस् भनिरहन्छन्, त्यो अब मान्छे बटुलेर बस्न भ्याइँदैन, हाम्रो फुर्सद छ, नेता पालिदिनु पऱ्यो नि त।
होइन अहिले कुदेर आउनुभयो नि यहाँ स्वतन्त्र उम्मेदवार आइराख्दाखेरि।
फेरि उनीहरू त यस्तो स्वतन्त्र उमेर, ऊ चाहिँ एकदम एक त मेरो साथी होइन, मुकुन्दसित उनी नजिक निकट थिए, जहिले पनि भेट हुने, अब साथी पनि हामी छिमेकी पनि, अनि मेरो घर यही हो, मलाई टाढा जान पनि परेन।
हो,
अनि अब म आउँछु म्याडम घर दैलो कार्यक्रममा पनि भनिरहनु भएको थियो बिचरा। एक त साथी, त्यो साथी पनि आइदिन नि पर्यो, अब आउन नि पर्यो नि, अब हिँड्दिन नि पर्ने हो। अझ त मेरो व्यस्तताको कामको व्यस्तताको कारणले म हिँड्न नपाएको
के हो साँच्चीकै वडा नम्बर 16बाट पनि बालेनलाई साथी चाहेको हो? जसरी अहिले कार्यपालिकामा बालेन एक्लो भएको छ भनेर भन्छन् यहाँ।
होइन। बालेन एक्लो छँदै छैन, बालेन त एक्लो छँदै छैन नि।
हो,
बालेन एक्लो भइदिए भए बालेनले त्यत्रो काम गर्न सक्थ्यो? सक्थेन नि। भोलि बालेनलाई केही हुने बित्तिकै त तपाईँहरूले नि यो ठड्याएर हिँड्ने होइन कि बालेनको विरुद्धमा हिँड्ने, नेपालै रहेन भने त हामी नेपाली नै भएनौँ नि त। तपाईँ भोलि कसलाई सोध्न जानुहुन्छ, कुन देशका मान्छेलाई सोध्न जानुहुन्छ होइन? त्यही कारणले बालेन एक्लो छैनन्, बालेनसित सबैजना छन्। घरमा बसेर बालेन एक्लो छन् होला भन्ने सोच्न पर्दैन, बालेनसित फुल सपोर्ट छन्। बालेनले किन त्यत्रो मतले जित्यो त, एक्लो भइदियो भए होइन? बालेनले भोलि अन्याय गरेको छ भने मेरै घर पर्खाल आएर भत्काउँदा पनि म बोल्नेवाला छैन। सरकारी धनहरू सरकारी सम्पदाहरू त्यो हाम्रो राख्नुपर्छ, हाम्रो छोराछोरीलाई पनि देखाउनुपर्छ। विदेशमा हेरेर त यहाँ केही पनि छैन, यिनीहरूले बेचेर खाइसकेका छन्, सबै आफ्नो लिएर आउनुपर्छ। तपाईँ हामीले पनि बालेनको पक्षमा मात्रै होइन, राम्रो नेताहरूको सबैको पक्षमा लाग्नुपर्छ। यो चन्द्र भण्डारी हुनुहुन्छ नि नेपाली काङ्ग्रेसको, उहाँलाई एकदम ग्रेट, उहाँलाई नेपाली काङ्ग्रेसको उहाँभन्दा राम्रो नेतै देख्दिनँ क्या म। त्यो कारणले मलाई पार्टी होइन, हामीलाई चाहिँ राम्रो व्यक्ति चाहिएको छ, राम्रो चाहियो।
व्यक्ति चाहियो, हाम्रो होइन राम्रो चाहियो, त्यही खोजीमा हुनुहुन्छ अहिले वडा नम्बर 16का बासिन्दाहरू। तपाईँ
वडा नम्बर 16 का बासिन्दाहरू हाम्रो होइन, राम्रो मान्छेको लागि चाहिए, राम्रो मान्छेलाई भोट दिने, राम्रो मान्छेलाई जिताउने, त्यही हो भाइ।
बद्री बोहरा एकदम स्थानीय 16 वडाको, हजुर 16को पुरानो बालेन जस्तै भनेर चाहिँ भनिँदैन, मान्छेको आफ्नो सिद्धान्त आफ्नो योजना हुन्छ, तर के हुनु पऱ्यो जे बालेनले गर्यो त्यही गर्ने होइन, त्यो पनि त नौलो नयाँ अब के गर्दा ठिक हुन्छ हामीलाई।
यहाँको जनता हो कि होइन? तपाईँ 16कै हो? कस्तो नेता खोजिराख्नु भएको छ? बालेन भनेपछि तपाईँको नि स्वतन्त्रतिर गयो क्या ध्यान यसपालि?
अब यो सायद यही होला, यो राजनीतिकबाट सबैजना चाहिँ अब अहिले वाक्कदिकै भयो भनौँ न। अब अहिलेको यतिखेरको नयाँ पुस्ताले नयाँ पिँढीले सिधा भन्नुपर्दा सर्टकटमा भन्नुपर्दा अब पनि पार्टीलाई हेर्नु भनेको चाहिँ अलिकति हामीले आफूले भन्नुपर्दा पार्टीलाई हेरेर अब पनि भोट दिने मतदाता अहिलेको यो पुस्ता चाहिँ 30 वर्षपछिको पुस्ता चाहिँ अलिकति अझै पनि अशिक्षित हुन् कि भन्ने मेरो आफ्नो भनाइ।
तपाईँ
अब पार्टी पार्टी भन्ने यो बेला आजको बेला होइन, स्वतन्त्र 8-9 जना उठ्यो ऊ त्यही त भने सबै बालेन।
स्वतन्त्रै 8-9 जना उठेका छन् यहाँ, कम्पिटिसन भइरहेछ। अब पार्टीले जित्ला जस्तो छ है यसो हेर्दाखेरि भन्छन् फेरि जनताहरूले।
अब यिनीहरूले हुन सक्ने र गर्ने हो भने मेरो आफ्नो व्यक्तिगत भनाइअनुसार चाहिँ सहमति गरेर ठिकै छ त।
ठ्याक्कै भन्नुहोस् है।
जस्तो अब त्यो धरहरा पाँचचोटि उद्घाटन गर्ने यो ठुलो पार्टीले गरे जस्तै सबैले आफ्नो नाम राख्ने होइन, तपाईँले गर्नुहोस् 11 जना प्लेयरमा एकजनाले गोल हान्न दिनुहोस् न, जसले हान्ने टिमले जित्ने हो नि त। त्यो सोच बनाएर स्वतन्त्रले पनि एकै ठाउँमा आएर यो त छँदैछ।
आएको छ एउटा घोषणापत्र देवेन्द्र श्रेष्ठले तपाईँलाई दिएर जानुभएको छ, कस्तो मान्छे हो त्यो ठ्याक्कै जनतालाई क्लियर पारिदिनुहोस् है।
हामीले एउटा हरेक संस्थासँग आबद्ध भएको समाजको लागि जसलाई जे परे पनि यता यसो पऱ्यो है अथवा ए भाइ ए छोरा भतिज भन्दाखेरि ए नाइ नस्ती मेरो यो काम छ भनेको चाहिँ हामीले सुनेका बुझेका छैनौँ। त्यो सबैले सेवा सहयोग गर्ने भाव मनस्थिति भएकै मान्छे हो। सायद भोलि चुनावमा निर्वाचित भएर उहाँ यो वडामा आउनुभयो भने पनि बालेनलाई मात्रै होइन वडावासीलाई पनि सबैले समेटेर उहाँ अघि बढ्नुहुन्छ गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ है।
Thank you so much, धन्यवाद। नमस्कार हजुर, हजुरको शुभ नाम ठ्याक्कै भन्नुहोस् है।
नमस्कार हजुर, माधव थापा।
वडा नम्बर 16कै हुनुहुन्छ।
16 16 16
के छ चुनाव आउनु थाल्यो, नेताहरू भट्टाभट देखिन थाले, अरू बेला नदेखिने नेता पनि तपाईँले देखिराख्नु भएको छ होइन यसपालि?
निस्किहाल्छ अब यस्तो अहिले आइरहन्छ यो, अब आफै विचार पुरा हाल्ने हो भोट के बुझ्दै आयो अब।
बुझ्दै आए
अहिले खाने एकतिर हाल्ने एकतिर जस्तो छ अहिलेको चुनावमा एकदम।
हो होइन? स्वतन्त्रहरूले नि खुवाउँदो रहेछ,
खोजो दुई पैसा छैन, कहाँ पाउनु ती स्वतन्त्रको भोट जान्छ यसपालि,
कहाँ पाउनु है? स्वतन्त्र क्रेज माहौल बढी छ, तर धेरै छ नि स्वतन्त्र यसपालि।
सही कुरो हो।
स्वतन्त्र धेरै भएर पार्टीले फेरि मौकामा चौका हान्ने हो कि भन्दैछन् कतिपय जनताहरूले।
अन्त त नहोला, यहाँ चाहिँ छ, यहाँ छ काङ्ग्रेस, एमाले, माओवादी, रिस, यो हाम्रो देवेन्द्र दिने, अर्कोले दिने, हामी त अरू दिएन।
यहाँ छन् हो, घन्टी भए पनि देवेन्द्रलाई दिने।
एकदम त्यसलाई दिने, हामी दिएन अरूलाई।
किन देवेन्द्रलाई दिनुभएको तपाईँले?
पहिले पनि हामी उसले हाल्या हामीले एक जसको पनि जाने मान्छे हो, पुरा पुरा विश्वास।
काम गर्ने मान्छे हो साँच्चीकै? विश्वास छ तपाईँलाई?
यो यहाँ आयो नि हाम्रो यो 700 जान्छ भोट त उसैलाई जान्छ।
साँच्ची
यो एरियामा हामीलाई अरू त थाहा छैन,
मिडियामै भन्नुभयो खुलेर,
खुलेरै 700 त यहीँबाट जान्छ, अरू थाहा छैन।
अरू थाहा छैन। राम्रो मान्छे हो साँच्चीकै, समाजको लागि चाहिने, वडा अध्यक्ष भयो भने काम गर्ने खालको मान्छे हो।
एकदम हेर्नुहोस्, मान्छे मर्दा पर्दा सबको साथी सहयोग गर्ने व्यक्ति हो।
हो,
एकदमै हातमा गरेर घर घर आउने व्यक्ति।
जनतासँग हातेमालो गर्ने मान्छे हो। होइन, चुनाव चिन्ह उहाँले हात मिलाएको लिएको छ फेरि है।
त्यही भएर हाम्रो जित्नुहुन्छ उहाँले, देवेन्द्र ठिक छ।
देवेन्द्र ठिक छ, वडालाई हाँक्न सक्नुहुन्छ उहाँले, क्षमता छ।
अरू आनन्दसँग हाँक्ने होइन, मान्छेसँग गाडीमा लानुहुन्छ उहाँ त, त्यस्तो व्यक्ति।
ल के भन्नुहुन्छ त जनताहरूलाई, वडा नम्बर 16 का जनतालाई भोट नजिकै छ
सबलाई चाहिँ हाम्रो चाहिँ देवेन्द्रलाई हाल, हात मिलाउन हाल भन्ने म चाहिँ त्यही हो।
हो, त्यही हो कुरा।